तर म कुनै पनि धार्मिक सम्मेलन जति सक्दो म छोड्दिनँ। मलाई यहाँबाट अलिकति केही नभए पनि पोजिटिभ एनर्जी आउँछ, पोजिटिभ भाइब आउँछ, अनि मैले पोजिटिभ काम गर्नु समाजको लागि सक्छु। अनि जहिले पनि म जहाँ पनि बोलाउँदाखेरि अलिकति भए पनि समय निकालेर म त्यहाँ पुग्छु। त्यो मेरो लागि पुग्छु, फेरि म आफ्नो लागि पुग्छु, कसैको लागि पनि होइन। किनभने मैले अब ठुलो भार लिएर काम गर्दैछु, त्यो भारको लागि मलाई अब डेफिनेटली एउटा रिलिजियस कल्चरमा मैले काम गरेको छु भने मलाई त्यहाँ एउटा राम्रो परिवेश, राम्रो इन्भाइरोमेन्ट, एउटा पोजिटिभ भाइब। अब जसरी तपाईँहरूलाई अब कति दिनदेखि घर छोडेर आएर बस्नुभयो, तपाईँहरू अब भाग्यमान हुनुहुन्छ, धेरै समय बिताउनु पाउनुहुन्छ। अब म यसरी धेरै समय चाहिँ बिताउनु पाउँदिनँ, किनभने मेरो अब काम हुन्छ बिहानदेखि। आज बिहान तकदाहमा एउटा मन्दिरै ओपनिङ गरेर आएको, त्यसको पछाडि जोगीघाटमा फेरि टुरिज्मको फेस्टिभल ओपनिङ गरेर आएको, अहिले म यहाँ छु, फेरि बिजनबारी पुग्नुपर्छ म अहिले। र यसरी तपाईँहरूले आज यो अखिल भारतीय महायान बौद्ध मणिपा सङ्घ धर्म सम्मेलनमा जुन मङपुङको प्राङ्गणमा भइरहेको छ र यहाँ उपस्थित परम पूजनीय खेन रिम्पोछे, विशिष्ट अतिथिको रूपमा प्रोफेसर वाङचुक दोर्जे नोगे, उहाँ कुलपति हुनुहुँदो रहेछ र उहाँहरू जस्तो व्यक्तिहरू यस सम्मेलनमा पाउँदा हामी भाग्यमानी ठान्छौँ। अनि जति पनि यस सम्मेलनमा उपस्थित धर्मगुरुहरू हुनुहुन्छ अनि जति पनि धर्म अवलम्बी हुनुहुन्छ, तपाईँहरूलाई आज यस सम्मेलनमा तपाईँहरू माझमा पाउँदा म धेरै भाग्यमानी ठान्छु। हुन त म यहाँ बोल्नुभन्दा पनि सुन्नु नै आएको, तर अब तपाईँहरूले मलाई अगाडि सार्नुभयो अनि म बेसी बोल्दिनँ हेर्नुहोस्, किन हामी अब राजनीतिक नेताहरू बोल्दाखेरि बोली कहाँ कहाँ जाइपठाउँछ, र यो धार्मिक प्रोग्राम हो अनि धार्मिक कुराहरू गरेर जानुपर्छ र धर्ममा धेरै ठुलो तागत छ। अनि म अलिक रिलिजियस पनि छु, म अलिक धर्म विश्वास पनि गर्छु, मेरो घरको संस्कारले गर्दाखेरि हो। म अब हिन्दू धर्म हो, तर मेरोमा जहिले पनि घरमा लामाहरू बेसी पढ्ने, म धर्म त हिन्दू नै हो, तर अब म इन्क्लाइन्ड अलिक बुद्धिस्टपट्टि छु। मेरो जति पनि घरमा लामाहरू पढ्छ, जे पनि मेरो ठुल्ठुलो लामा रिम्पोछेहरू मेरो घरमा आएर पढिदिनुहुन्छ। र सबै धर्म एउटा धर्मैले राम्रो बाटोमा जा भन्छ। अनि तपाईँहरूले मलाई त राम्रोसँगले चिन्नु भएको, सायद म रिलिजियसै भएर होला, जति पनि सहेर म काम गर्दै हिँड्छु हेर्नुहोस्, किनभने शान्ति स्थापित गर्नु छ मलाई। यो सबैभन्दा ठुलो कुरो शान्ति हो, शान्तिले प्रगति आउँछ। र मैले कसैलाई पनि केही पनि नभनिकन म आफ्नो काम गरिरहन्छु, किनभने मलाई पहाडमा शान्ति र प्रगतिशील पहाड बनाउनु छ, उन्नतिशील पहाड बनाउनु छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
र म जति सक्दो टलरेट गर्छु, पेसेन्स गर्छु, सहन्छु। यो टलरेट गर्नु, पेसेन्स गर्नु एउटा योगा जस्तो रहेछ, योग जस्तो रहेछ यो। सहँदा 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 it becomes habit. अनि सहँदाखेरि कसैको केही जाँदैन नि त, गोजीबाट 1 रुपियाँ पनि जाँदैन, बुझ्नु भएन? तर अब मैले रियाक्ट गरेँ भने चाहिँ तपाईँको एनर्जी लस्ट हुन्छ, कसैमाथि नराम्रो वचन बोल्नुपर्छ। सो सुन्नु र सहनुमा त्यसो के तपाईँहरू केही पनि एनर्जी र ताकत जाँदैन। जति सक्दो आफूलाई पोजिटिभ राख्ने कोसिस गर्नुपर्छ हामीले। पोजिटिभ भाइब, पोजिटिभ एनर्जी लिएर हामीले काम गर्नुभयो भने सक्सेस हुँदै जान्छ। अनि तपाईँहरूले अनित थापालाई त चिन्नु भएको नि त, र अनित थापाले आजको दिनमा तपाईँहरूको अगाडि भोट जितेर आउनु भनेको मिराकल्स हो। तपाईँहरूलाई थाहा छ यो कुरो। तपाईँहरूको अगाडि मैले भोट जिताएर यो ओहदामा पुग्नु भनेको मिराकल्स। अनि मेरो एउटै मिराकल्सको हतियार हो मेरो पेसेन्स, धैर्य र सहनशीलता हो। मलाई जसुकैले जेसुकै भने म कहिले जवाब गर्दिनँ। अनि म मिठै बोली बोल्छु, राम्रै बोल्छु। म राम्रो बोल्दा पनि रिसाउँछ, म त्यसको पनि रियाक्ट गर्दिनँ। र त्यसको चाहिँ केही कारण यस्तो धर्म स्थलहरूतिर हामी आउँदाखेरि चाहिँ यहाँबाट एउटा राम्रो औरा पाउँछ क्या। जुनसुकै धर्म होस्, जुनै धर्मले पनि हामीलाई राम्रो बाटोमा जा, राम्रो काम गर, राम्रो कर्म गर भन्छ। र यही औराहरू लिनुको लागि चाहिँ म जति पनि यो रिलिजियस कार्यक्रममा आउँछु र तपाईँहरू पनि धेरै दिनदेखि कतिजना यहाँ यो रिलिजियस कार्यक्रममा आउनुभयो, तपाईँहरूले ब्लेसिङ्स पाउनुभयो। अनि अब सायद आज यो रिलिजियस प्रोग्रामको अन्तिम दिन हो। अनि यो रिलिजियस प्रोग्राम छोडेर जानु कतिजनालाई विश्वास पनि लाग्छ। अब यो मान्छे अब यो शान्तिको खोजीमा यति बिना छ, शान्तिको खोजीमा यति बिना छ अहिले। अब यो चाहिँ अब शान्ति चाहिँ हुन्छ खोज्दाखेरि भित्र हाम्रो आफ्नो भित्र हुन्छ जस्तो लाग्छ मलाई। त्यो आफूले आफूलाई कसरी डिस, किन हामी मान्छे हो। अब संसारमा जन्मेपछि मान्छेलाई कहिले पनि पुग्दैन नि, केले पनि पुग्दैन। हेर्नुहोस्, कहिले पनि पुग्दैन, केले पनि पुग्दैन, कति चाहिन्छ त्यो पनि याद हुँदैन हामीलाई। हामी सेटिस्फ्याक्सन हुनु सक्दैनौँ। हेर्नुहोस्, अब त्यो हामीलाई भगवान्ले नै यसरी बनाएको हो। ईश्वरले हामीलाई संसारमा जन्माएपछि ईश्वरले हामीलाई यसरी बनाएको छ, कति चाहिन्छ त्यो पनि याद हुँदैन अनि कहिले पनि पुग्दैन हामीलाई। यो एउटा हाम्रो यो सांसारिक जीवनमा यो चिज हुन्छ। तर यो अब यो होइन कि हामीलाई सबै कुरो शान्ति चाहिन्छ भने हामी प्रोग्रेस हुनु पनि छोड्नु हुँदैन, प्रोग्रेसिभ हुनु पनि छोड्नु हुँदैन। हाम्रो एक्लैले हामी काम गर्दै जानुपर्छ, कामले रिजल्ट दिँदै जान्छ। र तपाईँहरूलाई जुन यो आज यस कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई एउटा मौका दिनुभयो कि यो राम्रो धर्म सम्मेलनमा आएर तपाईँहरूमाझ एकछिन भए पनि समय बिताउनु पाएँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनमा पनि यस्तो तपाईँहरूको रिलिजियस प्रोग्राममा मलाई सम्झिदिने अनि मैले जुन दिनसम्म यो ओहदामा छु, म जहिले पनि म तपाईँहरूलाई सहयोग गर्ने वचन दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.